ए बाउ, पख पख पख, अनि के काम सक्यो? ठिक भयो ठिक भयो बा, ठिक भयो। मैले बनाइदिएको छु। त्यो डिस एन्टिना चाहिँ पुरै फिट भइसकेको छ। अब अर्को टिभीमा पनि च्यानल हेर्ने हो भने चाहिँ त्यो सेटअप बक्स भन्ने चाहिन्छ, त्यो छुट्टै किन्नुपर्छ। चाहियो भने भन्नुहोस् न। ए भयो भयो, त्यति भए भइहाल्यो नि। अब को छ र घरमा, बुढाबुढी मात्रै हो, खासै कति टिभी हेरिन्छ र, पर्दैन त्यसो। बरु सुन न, तिमीलाई एउटा कुरा सोध्नुपर्ने थियो, के फुर्सद छ? अब भन्नु न, भन्नु अङ्कल, के हो? हेर न, अब परियो आफू पुरानो जमानाको मान्छे, अब यो प्रविधि सविधि मोबाइल सोबाइल यताउति केही पनि आउँदैन। त्यहाँमाथि यो भाषा सासाको पनि समस्या भयो क्या अहिले। यो नयाँ पुस्ताका मान्छेहरूले चाहिँ यो भाषामा के के बोल्ने के के बोल्ने, आफूलाई भिटुभाङ केही आउन्न, के भने पनि नबुझ्ने। त्यही भएर यो नयाँ पुस्तामा बोलिने भाषाहरू चाहिँ के कस्तो रहेछ त्यो मिनिङ सिनिङ यसो भन्नु पऱ्यो कि भाइले। त्यति नै मलाई सोध्नु पऱ्यो। एकछिन फुर्सद भयो बस्नु एकछिन ल। अङ्कल पनि ए किन नि मलाई नै सोध्नु भएको यो कुरा? हेत्तेरी, अब यो देशमा अहिले युवा पुस्ताको खडेरी नै छ। अब युवा पिँढी कोही पनि पाइन्न। चिया पसलमा जाऊ सबै बुढाखाडा बसेका हुन्छन्, मेलापातमा पनि सबै बुढाखाडा बसेका हुन्छन्, पार्कतिर जाउँ सबै बुढाखाडा बसेका हुन्छन्। युवा पुस्ता त सब गइहाल्यो नि, अमेरिका गए, अस्ट्रेलिया, जापान, कता गए कता गए, कोही पनि छैन। बरु तिम्रो कहीँ जाने विचार त छैन नि अहिले? म पनि अब यो सरकारले चाहिँ नयाँ नयाँ योजना ल्याएको छ अरे नि, जापानसँग सम्झौता गरेर युवा पुस्ताहरू झ्याम्मै हजारौँको सङ्ख्यामा जापान पठाउने रे। म पनि अब जापान जाने सुरुमा छु, ल्याङ्ग्वेज सिक्दैछु। अब त्यही हो, वर्किङ भिसामा चट्ट जापान गएर काम गर्ने हो। म त त्यही हो, म त त्यही, मेरो सपनै त्यही हो अहिले। ल ठिक छ ठिक छ, जतासुकै जाऊ जतासुकै जाऊ, मलाई मतलब भएन। मलाई यो दुई चारवटा भाषा चाहिँ मलाई सिकाएर जाऊ है। यो आजकलका केटाहरूले बोल्ने, यो ठेट्नाहरूले बोल्ने यो भाषा विचार मलाई सिकाएर जाऊ। तिमी जापान गए जाऊ, अमेरिका जाए जाऊ, मलाई मतलब छैन। ल ए अङ्कल पनि ल्याङ नहान्नु न क्या। ल हो त नि, एउटा शब्द आइहाल्यो, यो ल्याङ भने के? यो ल्याङ चाहिँ नि दुई किसिमका हुन्छन् क्या अङ्कल। एउटा चाहिँ नि ल्याङ सोलो, अर्को चाहिँ नि ल्याङ डुब्ली। ल्याङ सोलो भनेको चाहिँ ल्याङ सिङ्गल मात्रै, जस्तै योभन्दा चाहिँ ल्याङ भनेर भन्नुपर्छ, पछाडि हान्नु भन्ने जोडिन्छ, क्रियापदमा आउँछ। ल्याङ नहान्नु न अङ्कल भन्यो भने एकदमै यो ढिला सुस्ती गरे भन्ने बुझ्नु पर्यो। यसमा चाहिँ एउटा मात्रै ल्याङ आयो। अब अर्को ल्याङ डुब्ली भनेको चाहिँ ल्याङ ल्याङ भन्ने हुन्छ। ल्याङ ल्याङ चाहिँ नगर्नु न भनिन्छ। ल्याङ ल्याङ नगर्नु न भनेको चाहिँ किचकिच नगर्नु न भने क्या, त्यस्तो हो। कति राम्रो छ बुझाएको है बाबु, कति राम्रो छ बुझाएको। मोरा सुड्डाले हँसाउँछ क्या फेरि। सुड्डा भने, सुड्डा वा सुड्डो भनेको चाहिँ उमेरले अलिकति आफूभन्दा गन्ने मान्ने, तर गन्न र मान्न चाहिँ मनै नलाग्ने मान्छेलाई चाहिँ सुड्डा अथवा सुड्डो भन्ने कि। अनि यो सुन न, यो केटाहरू आपस आपसमा यो कुरा गर्दाखेरि सम्धि सम्धि भन्ने, कसैले मलाई सम्धि भन्यो भने मैले के बुझ्ने? यो सम्धि भन्ने वर्डमा त धेरै आपत्ति नै छ है। राम्रोसँग सुन्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्। अब कसैले तपाईँलाई सम्धि भनिहाल्यो भने के बुझ्नुपर्छ भन्दाखेरि, यदि तपाईँको बिहे भइसकेको छ र छोरी छ भने तपाईँको छोरीलाई, र तपाईँको यदि बिहे भएको छैन भने बिहेपछि हुने छोरीलाई, तपाईँको बिहे भएर पनि दुईटा मात्रै अथवा तिनवटा छोरा मात्रै भएर बन्याकरण भइसकेको छ भने तपाईँको दाइकी छोरीलाई, अथवा दाइ छैन भने भाइकी छोरीलाई, भाइ पनि छैन भने गाउँले दाजुभाइको छोरीलाई, अथवा चाहिँ नि मितको छोरीलाई। अब मित पनि छैन, मितको छोरी पनि छैन भने छरछिमेकको छोरीलाई चाहिँ नि मेरो छोराले बलात्कार गर्नेछ भनेर त्यो चेतावनी दिएको सिधै त्यही हो। नत्र के का आधारमा सम्धि? कसैले तपाईँलाई आएर सम्धि भन्यो भने सिधै कट्टा हान्ने हो, कट्टा, बुझ्नुभयो नि, कट्टा रामधुलाई। अब सिधै रामधुलाई गर्न मिल्छ त? बिचराले सम्धि भने भएर रामधुलाई गरिदिने? सिधै मिल्दैन भने बङ्ग्याएर हान्नु न, पहिला आरोपित गर्नु। कसरी आरोपित गर्ने भन्दा हुनेवाला बलात्कारीको बाउ भनेर चड्कन झ्याम्म दिने, भइहाल्यो। त्यसपछि सुरु गर्ने धुलाई। अनि यो बाटामा जोसुकै भेट्यो भने यो सोल्टी सोल्टिना भन्ने चलन छ। यो भने चाहिँ के त फेरि? यो सोल्टी सोल्टिना भने पनि त्यही बलात्कारसँग लगाएर जोड्नु न। सम्धिमा चाहिँ छोरी हुन्छ भने यसमा चाहिँ नि दिदीबहिनी के के हुन्छ त्यसमै लगाएर जोड्नु मिल्छ। मिलाएर सबै सोध्नु पर्दैन कि, सबै क्वेसन सोध्नु पर्छ, यसो मिलाएर पनि बुझ न बुढा। अनि बाबु यो सुन न, यो हामीले चाहिँ दही भनेको चाहिँ यो दुधलाई जमाएर बनाउने यो सेतो लेदो पदार्थ भन्ने बुझ्थ्यौँ। तिम्रो भाषामा चाहिँ यो दही भने के त दही? मेरो दही नखा भनेको चाहिँ यो दिमाग नचाट भनेको हो के? ए यो दिमागको दही नखा भने त्यस्तो पो रहेछ है। ठिक छ ठिक छ। अनि यो गिदी ह्याप्स भने के नि, गिदी ह्याप्स यो दिमाग ह्याङ भनेको हो क्या, हप्याक भने नि। अब यो हप्याक भन्ने चाहिँ जहाँ पनि लगेर जोड्न मिल्छ के। जस्तै अब मेरो बाउ सुड्डो चाहिँ अप्याक कडा छ भन्यो भने चाहिँ अब त्यो लास्टै कडा छ भनेको कि। अप्याक भनेको चाहिँ अब यो इङ्ग्लिसमा हुन त बुढालाई इङ्ग्लिस के होला, तैपनि यो लिटरली भन्छ नि, यो विशेषणलाई पनि अलिकति बढावा दिने खालको चाहिँ शब्द हो, जेमा पनि युज गर्न सकिन्छ। अनि यो बाबु पर्खिन मैले कस्तो बिर्सेको, यो रैला भने चाहिँ के नि, रैला रैला भन्छन् केटाहरू, आज खुब रैला गर्ने हो भनेर भनिरहेका हुन्छन्। रमाइलो भने त थाहा थियो, यो रैलो भने चाहिँ के रहेछ? रैला गर्ने भनेको चाहिँ एकदम क्या धुम मचाउने के, मस्ती धुम, गाना बजाना। माल भनेको त्यो अथवा कुनै इलिगल सामान। गोटी भने नि, गोटी गोटी बढे हुन्छ, कालो यत्रो डल्लो हुन्छ गोटी भनेको। अनि यसो यसो गरेर चाहिँ झ्याप्प खाएपछि एकदम आनन्द। ए गाँजा, गाँजाकै बोटबाट निकाल्ने हो। गाँजाको त अनेक नाम छन् नि, तपाईँलाई थाहा छैन? चिलीमा हान्ने, तोप पड्काउने, माल खाने, जोइन्ट भर्ने, मसला खाने, दिने, हरेक छ, हरेक यसको। आजकल यो रक्सीको कोड ल्याङ्ग्वेज चाहिँ के हो नि? हाम्रो पालामा त सोमरस भन्थे, अनि त्यसपछि ऐला भन्थे, आजकल के भन्छन्? अब भट्टीलाई सोलमारी, रक्सीलाई सेन्टेराम। ए ए ल ल, बुढा मान्छे अब सम्झिन गाह्रो होला क्या, धेरै त्यो आज लेसन धेरै धेरै भयो भने पनि सम्झिन गाह्रो हुन्छ, भन्दै गरौँला त्यस्तो, पछि पछि भेट्यो भने यसो सिकाउँदै गरौँला नि बुढा है। ल ल ल, हतार भएको भए जा। सुन्न, भोलि चाहिँ के गर्ने हो? म भोलि तेरो घरमा आउँछु है, बरु म भोलि बिहानै भयो भने तेरो घरमा आउँछु, मलाई सिकाउनु पर्छ नि अरू बाँकी कुराहरू। ल ल ल ल।